राख्ने गर्ने दिनको लागि उनीहरूले सहयोग माग्छन्, सहयोग गर्नुपर्छ।
गर्दै गएपछि आफै थाहा हुन्छ।
नेपाल सरकारले निकै अगाडिदेखि नै यो राष्ट्रिय परिचयपत्र अभियानको रूपमा नेपालभरि सुरु गर्ने भनेर यो कार्यक्रम चाहिँ सिंहदरबारको 7000 कर्मचारी र पाँचथर जिल्लाबाट सुरु गर्ने भनेर प्रारम्भ सुरु गरिएको हो। अहिले विभिन्न जिल्लाहरूमा अहिले यो कार्यक्रम सुरु भएको छ, तर जिल्ला स्थित सदरमुकाममा स्टेसन राखेर सुरु भएको अवस्था छ। योभन्दा अगाडि यहाँ पूर्वका पाँचथर, झापा लगायतका जिल्लामा कार्य सम्पन्न भइसकेको छ। यसपालिको यो गत वर्षकै अभियानमा हाम्रो यो मोरङ जिल्ला पनि रहेको, तर मोरङ जिल्लामा यो कोभिडको कारणले अभियान चाहिँ सञ्चालन गर्न सकिएन। हामीले यसभन्दा अगाडि पनि यो चैत महिनामा निर्णय गरेर यो के भन्छ अरे केराबारी, लेटाङ र मिक्लाजुङ गाउँपालिकामा पनि यो राष्ट्रिय परिचयपत्रको अभियान त्यहाँबाट सुरु गर्ने मोरङ जिल्लामा भनेर हामीले निर्णय गरेका थियौँ र त्यो अनुसारले सबै तयारी पुरा गरिसकेपछि कोभिडको यो सङ्क्रमणको प्रभाव अझ बढी बढ्दै गएको अवस्थामा त्यहाँ स्थगन गरियो र अहिले हाम्रो तल्लो भेगहरूमा थोरै कोभिडको समस्या अलिक कम भएको भन्ने बुझेको हुँदा हामीले अहिले यो अभियानलाई चाहिँ यो रंगेली, यो रतुवामाई, सोनबर्सी र धनपालबाट सुरु गर्ने कि भनेर हामीले यहाँका मेयरहरू साहबहरूसँग छलफल गरेका थियौँ, गाउँपालिका अध्यक्षज्यूहरूसँग छलफल गरेका थियौँ र सोही अनुरूप यहाँको रङ्गेलीको मेयर साहबसँग सल्लाह भए बमोजिम हामीले यो जिल्लामा चाहिँ अब के अरे यो जिल्लाको यस पालिकामा 4 गतेदेखि अभियान चाहिँ यो फोटो अघि भनेको व्यक्तिगत जैविक विवरण सङ्कलन गर्ने कार्य सुरु गर्ने भन्ने कुरा यहाँका विभिन्न वडाबाट रंगेली नगरपालिका विभिन्न वडाबाट सुरु गर्ने भन्ने हाम्रो कार्यक्रम रहेको छ। सोही अनुरूप आज हामीले चाहिँ ओरिएन्टेसनको रूपमा के अरे यो नगरका चाहिँ प्रमुख उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकज्यू लगायत रुजु अधिकारीज्यूहरू र सम्बन्धित सरकारवालाहरूलाई राखेर हामीले आज अभिमुखीकरण कार्यक्रम यो ओरिएन्टेसन कार्यक्रम गरेका छौँ। सोही बमोजिम अब सबैको सहयोग रह्यो भने हामीले चाहिँ समयमै सबै वडामा चाहिँ यो के अरे राष्ट्रिय परिचयपत्रको अभियान चाहिँ सम्पन्न गरेर छिटै यो नगरपालिकाबाट यहाँका स्टेसनहरू उठाएर हामी अर्को पालिकाहरूमा लाने सोचमा रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तै कागज प्रक्रियामा चाहिँ कस्ता कस्ता कागज प्रक्रिया पुरा गर्नुपर्छ, के छ यसमा?
अब यसमा चाहिँ मेन रूपमा हामीले सकलै यो नागरिक कुनै पनि डकुमेन्ट जस्तै नागरिकता भयो, बसाइसराई भयो वा भनौँ न त्यस लगायतका अरू उमेर खुल्ने भनेका छौँ हामीले होइन, मतदाता परिचयपत्र लगायतका जो जो डकुमेन्ट चाहिने हो त्यो डकुमेन्ट चाहिँ सकलै डकुमेन्ट हुनुपर्छ। त्यसलाई हामी स्क्यान गर्छौँ र केन्द्रमा पठाउँछौँ, किनभने भोलि परिचयपत्र बनाउने मेन आधार नै त्यही भएको हुँदा र यो फोटोकपी डकुमेन्टहरूबाट चाहिँ कैफियत हुन सक्ने सम्भावना भएको हुनाले सकल डकुमेन्टलाई नै आधार मानिएको। त्यो डकुमेन्ट अनिवार्य रूपमा यहाँहरूले सबैले सरकारवालाहरूले त्यहाँ लिएर नागरिकताको साथ उपस्थित हुनुभयो भने हाम्रो विवरण सङ्कलन अधिकारीहरूले चाहिँ त्यसलाई आधार मानेर विवरण सङ्कलन गर्नुहुन्छ र यो राष्ट्रिय परिचयपत्रको अभियान
जस्तै यो परिचयपत्र फर्म भरेपछि कति दिनभित्रमा चाहिँ आउँछ, के छ परिचयपत्र आउँदा?
यो हामीले भरेर पठाएको करिब करिब 6-7 महिना लाग्छ। यसको चाहिँ हाम्रो भनौँ न यो बनाउने मेसिन चाहिँ काठमाडौँमा सिंहदरबारमा छ होइन, नेपालभरिको त्यहाँ जम्मा भएर जान्छ। डेली अनलाइनबाट त्यो हाम्रो त्यो हामीले त्यो सङ्कलन गरेपछि त्यो उहाँ जान्छ होइन, र उनीहरूले क्रमशः तयार गर्छन् र सम्बन्धित जिल्लाहरूको सम्बन्धित पालिकाहरूको त्यही अनुसारले बाइन्डिङ गरेर हामीलाई सम्बन्धित जिल्ला सम्बन्धित पालिकाहरूमा पठाउँछन्। सोही अनुसार हामीले पाएपछि त्यो अनुसारले खबर गरेर हामीलाई उनीहरूलाई वितरण गर्छौँ, तर त्यसलाई 7-8 महिना लाग्छ।
त्यो परिचयपत्र आइसकेपछि चाहिँ सर्वसाधारणले घरैमा पाउँछन् कि सम्बन्धित ठाउँ तोक्नु भएको छ दिनको लागि?
त्यति बेला हामीले चाहिँ सम्बन्धित पालिकालाई भनेर होइन, मान्छे जनतालाई जसरी सहज हुन्छ त्यस अनुसारले वितरण गर्ने विचारमा छ।
सबैजना।
मेरो शरद पोखरेल।